नमस्कार सबैजनालाई। शीर्षकबाटै थाहा पाइसक्नुभयो होला तपाईले आजको भिडियोको विषय के हो भनेर। हो, आज हामी छलफल गर्दैछौँ फेसबुकमा भेटिने रमाइला रमाइला पिक्चरहरूको बारेमा। अब ढिला नगरी सुरु गरौँ भिडियो। पहिलो पिक्चर छ एक आधुनिक नेपाली बेहुलीको। हिन्दू परम्परा अनुसार बिहे गरिरहेको जग्गेबाट नै उठेर सिक भएकी एउटी बेहुलीले कुना काप्चो खोज्दै चुरोट पिइरहेको एउटा दृश्य यहाँ देख्न सकिन्छ। पुरै टीकाहरू लगाएको, गुन्यु चोली र घुम्टो पनि ओढेको तस्बिर छ यहाँ। र बेहुलीले चाहिँ नि एकदम मजासँग आनन्द लिएर चुरोट सेवन गरिरहेकी छिन्। यहाँ अर्को पिक्चर छ ब्याङ्कको बारेमा। सम्पूर्ण मान्छेहरूलाई सुहाउने किसिमको ब्याङ्कहरू व्याप्त छन् नेपालमा। हिन्दू धर्मावलम्बीहरूको लागि लक्ष्मी ब्याङ्क छ, बौद्ध धर्मावलम्बीहरूको लागि सिद्धार्थ ब्याङ्क छ भने इसाई धर्मावलम्बीको लागि प्रभु ब्याङ्क छ। पर्यटकहरूलाई माछापुच्छ्रे ब्याङ्क छ र पर्वतारोहीहरूको लागि एभरेस्ट ब्याङ्क। आमा नभएकाहरूका लागि सानीमा ब्याङ्क छ भने बिहे नभएकाहरूका लागि कुमारी ब्याङ्क। कृषकको लागि कृषि विकास ब्याङ्क छ भने ज्येष्ठ नागरिकको लागि मुक्तिनाथ ब्याङ्क। मुक्तिनाथ भन्नाले मुक्तिनाथ तीर्थ लग्ने भन्न खोजेको। व्यापारीहरूको लागि इन्भेस्टमेन्ट ब्याङ्क। अर्को पिक्चर छ एउटा कोटेसन सहितको। बाइक पुस्ने टालो हराएर मान्छे बाइकवालाहरू धेरै पीडितै भएको पाइन्छ र ती बाइक पुस्ने टालो जसको हराएको हुन्छ त्यो पीडित मान्छेले पक्का पनि एकदम घत परेर लेखेको हुनसक्छ। एउटा अचम्मको पिक्चर छ यहाँनिर। यो पिक्चर देख्न साथ मलाई अनौठो लाग्यो, यो माथिल्लो तलामा चाहिँ कसरी जाने होला, यहाँ त भर्याङ राख्ने ठाउँ समेत छैन। र मान्नुपर्छ यो इन्जिनियरलाई जसले चाहिँ यो आर्किटेक्चरल डिजाइन निकाल्यो, र मान्नुपर्छ नगरपालिका अथवा गाउँपालिकालाई जसले चाहिँ यो नक्सा पास गरेर घर बनाउने अनुमति दियो। नेपालीमा एउटा उखान नै छ, धनले सुत्न दिँदैन, ऋणले उठ्न दिँदैन। र कसैले चाहिँ नि सहकारी वा ब्याङ्कबाट चाहिँ ऋण लिनुभएको छ भने अन्तिम किस्ता तिर्ने बेलामा तपाईहरूको हाल पनि यस्तै हुन्छ। त्यस्तै अर्को छ यहाँ, एकजना होनहार फेसबुक युजरले कुनै ग्रुपमा एउटा प्रश्न राखेका छन्, फेसबुकबाट डिलिट भएको कन्भर्सेसन रिकभर गर्न सकिन्छ होला त भनेर। र एउटा कमेन्ट गर्ने झन् होनहार व्यक्तिले यहाँ तल कमेन्टमा लेखेका छन्। तर यो मलाई पढ्न पनि अप्ठ्यारो लाग्यो, तपाईहरूले आफैले पढ्नु होला। त्यस्तै गरी अर्को घतलाग्दो पूर्ण चित्र छ यहाँ, जसमा लेखिएको छ, म सानो छँदा पढेको कुरा सम्झना आउँदा आजकल अचम्म लाग्छ। त्यो पेट चिरेको ख, ओठ काटेको ट अनि हात भाँचिएको ल, साँच्चीकै यिनीहरूको उपचार भयो कि नै? फले छोरी बोकेको थिइन्, कत्री भयो होली छोरी, झले खुट्टा झारेको थियो, माथि उठायो कि उठाएन। म कक्षा एकमा पढ्दै गर्दा बुढो भएको जे जिउँदैछ कि मर्यो होला, अनि त्यो पातलो स मोटाएको छ कि उस्ता उस्तै छ होला, खुब जान्न मन लाग्छ बेला बेलामा भनेको छ। यो पढ्दाखेरि त मलाई पहिलो पटक पढ्दाखेरि यति हाँस उठेको थियो, यति हाँस उठेको थियो, सोच्दै नसोचेको कुरो चाहिँ कुन चाहिँ एकदम विद्वानले चाहिँ यसरी समेटेर राखेका छन्। लो है, अब हेर्नुहोस् यहाँ राजेश हमाललाई। नेपाल देशका एकदमै खतरनाक व्यक्ति हुन् यी राजेश हमाल। राजेश हमालको बयान त हामी जस्तो एक जिब्रो भएको मानवले गर्नै सक्दैनन्। हेर्नुहोस् है, अरूले प्रोफाइल पिक्चर चेन्ज गर्छन् तर प्रोफाइल पिक्चरले राजेश हमाल चेन्ज गर्छ। तपाईहरूमध्ये कोही अल्छी हुनुहुन्छ भने यो पिक्चर चाहिँ तपाईँले आफ्नो एक्सक्युजको लागि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ भनेको छ हामी ढिलो उठ्छु, यसको मतलब यो होइन कि हामी अल्छी छु, अरे भाइ हाम्रो सपना ठुलो छ। नेपालको कुनै पहाडी क्षेत्रमा एउटा दुर्घटना भएको चित्र छ यहाँ। एउटा हाइस चाहिँ नि सडकबाट तलतिर झरेको छ र एउटा रुखले बचाएको छ। र एकदम फन्नी दिमाग भएका मान्छेहरूले यो पिक्चरलाई फन्नी रूपमा यसरी प्रस्तुत गरे र यो पिक्चरमाथि एउटा ट्याग राखेर सेयर गरेको पाइन्छ, वृक्षारोपणको महत्त्व अहिले आएर थाहा भयो। 5जना बेरोजगार केटाहरूको, ल हेर्नुहोस् है, काम नपाएका केटाहरूले, हुन त माइन्ड चाहिँ क्रिएटिभ नै छ। 4जना एउटा बसेको छ, त्यहाँमाथि अर्को बसेको छ, त्यसको डडालमा अर्को बसेको छ, त्यसको पिठ्यूमा अर्को बसेको छ, एउटा पिरामिड जस्तो बनाएका छन्। र मैले यसो सोचेँ, यी 5जनाहरूले कस्तो काम नपाएको, यो पोजिसनमा उनीहरू बसेर फोटो खिच्नको लागि कति टाइम लाग्यो होला। हेर्नुहोस् अनुहार पुरै। र यिनीहरूलाई चाहिँ बेसरी चाहिँ कुटी कुटी काममा लगाएको भए कति काम गरिन्थ्यो होला। कम्तीमा पनि यिनीहरूले 15-20 मिनट त यो पोजिसनमा फोटो खिच्नलाई लगाएकै हुनु। तपाईँहरूले धेरै सुन्नुभएको छ होला, भित्ताको पनि कान हुन्छ, चुप लाग, बिस्तारै बोल, भित्ताको पनि कान हुन्छ भनेको धेरै सुन्नुभएको होला, देख्नु भएको छैन नि। ल हेर्नुहोस्, म देखाउँछु तपाईँलाई, यो भित्ताको कान छ। बर्खा सिजनहरूमा प्राय सबै ठाउँमा पिच रोडहरू यसै गरी भत्किएका हुन्छन्, तर आफ्नै दुर्दशालाई चिर्दै फन्नी माइन्ड भएका मान्छेहरूले यसरी मेमे अथवा ट्रोल बनाएका छन् र भनेका छन् नेपालको बाढीले इन्डिया पुरै डुबानमा छ। लुम्बिनी अञ्चलको यो मोटरसाइकलको इन्जिन हेर्नुहोस् कस्तो छ। तपाईँ हामी सबैलाई थाहा छ कि नेपाल सरकारले यिनीहरूको माग चाँडै सुनिदिन्छ होला।
वैवाहिक जीवनभन्दा एकल जीवन नै ठिक भनेर खुब आजकल पत्रिकाहरूमा आर्टिकलहरू आउँछन् र त्यो आर्टिकललाई सपोर्ट गर्ने खालको पिक्चर छ यहाँ हेर्नुहोस् है। तपाईँको चोइस, तपाईँ कस्तो खाने। लभ म्यारेजमा हेर्नुहोस् डढेको रोटी, एरेन्ज म्यारेजमा हेर्नुहोस् अलिकति राम्रो रोटी छ र परिकारहरू पनि विभिन्न छ। तर बिहे नै गरेन भने चाहिँ हेर्नुहोस् होटलको खाना कति स्वादिष्ट छ। यो संसारमा अनेक अनेक किसिमका मान्छे देखिन्छन् र यस्तो रिस उठ्दो मान्छे चाहिँ बिरलै भेटिन्छन्। ल हेर्नुहोस्, यो लास बोकेर घाटतिर लैजाँदै गरेको दृश्य, यो सेल्फी खिचेर उसले चाहिँ फेसबुकमा पोस्ट गरिभएको छ। Attending funeral procession of my uncle with फलानो फलानो एन्ड यति अदर्स भनेर चाहिँ यसरी ट्याग गरेर चाहिँ उसले फेसबुकमा पोस्ट गरेको छ। हरेकले हरेक किसिमका पेजहरू बनाएका छन् र पेज हिट खाने हिसाबले उनीहरूले यस्तो पिक्चरहरू राखेर भन्ने माथि लेखेको हुन्छ, कमेन्टमा 555 लेख्नुहोस् अथवा 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, कपडा आफै तल झर्नेछ भनेर भनेको हुन्छ र तल कमेन्टमा मान्छे ओहिरो लाएर त्यहाँ जे भनेको छ त्यो लेख्छन्। त्यस्ता मान्छेहरू यसो हेऱ्यो, आफ्नै फ्रेन्ड लिस्टमा परेका मान्छेहरूले पनि त्यहाँ कमेन्ट गरिरहेका हुन्छन् र त्यस्ता कमेन्ट गर्नेहरूमा चाहिँ प्राय आफ्नै अङ्कल, हजुरबा उमेरका व्यक्तिहरू हुन्छन् कि साँच्चीकै कपडा झर्छ भन्ने लोभले उनीहरूले त्यहाँ कमेन्ट गरिरहेका हुन्छन्। अर्को पिक्चर छ यहाँ, wrestling is stupid, guys with no pants fight for a belt भनेको छ। आखिर कट्टु लगाउनेलाई बेल्टको महत्त्व के हो? ल हस् त आजलाई यति नै। हजुरहरूको दिन शुभ रहोस्। आगामी दिनहरूमा पनि यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु। कृपया stay tune to my channel. Good bye.